ठाउँमा आइयो कि आज। हरियो समुद्रमा पानी यति हरियो छ, वाउ, एकदमै वाउ छ ठाउँ चाहिँ। यो स्वर्गको द्वार भन्छ कि भाइ, तिमी नर्कको द्वार भन्छ यसलाई।
केलाई?
यसलाई
उमीको द्वार।
यसलाई उमीको द्वार भन्छ। दामी। कोनिचिवा।
छ।
फेरि फेरि बनाएको।
अब काम छैन है, यो डोजर हेर्ने।
डोजर हेर्ने अनि त्यस पछाडि फेरि फेरि उडाउने।
फेरि फेरि उडाउने। यो पातै पातै बाङ्गो पऱ्यो क्या।
पात अलिक राम्रो खालको अनि हावा चलेन भने त पर्ने नि। यस्तो क्या यो तिमीले उल्टो गर्यो नि त, यताबाट थियो नि त।
यो घोप्टे पात पऱ्यो क्या।
एकदम दामी ठाउँ छ यार। यो भाइले चाहिँ पत्ताले फिरफिरे बनाउने भनेको चाहिँ पत्ता नभेटे जस्तो छ।
यो यतापट्टिबाट उडाउनु पर्छ होइन?
अँ, हो त्यसरी।
यो यतापट्टिबाट उडाउनलाई घोप्टे भयो क्या।
होइन, त्यस्तै हुन्छ नि पत्ताहरू, पत्ता यस्तै हो भाइ, तिमीले नजानेको मात्रै हो। म उडाइदिन्छु। यहाँ मलाई खिच त, म गर्छु।
यहाँ राखौँ न स्ट्यान्ड।
हँ? लड्छ होला नि त।
लड्दा पनि के हुन्छ र?
लड्न त लड्छ र यहाँ।
पौडी खेलिदिउँ क्या म भिडियोमा?
पौडी खेल्ने हो?
त्यो पोहोरको ठाउँमा जाने होला नि यसपालि पनि।
पौडी खेल्न जानुपर्छ। थोरै पौडी खेलिएन है। त्यहाँ गरेछ हेलिकप्टर हेर न, खतरा आयो।
छ। अब यस्तै हेलिकप्टर हेर्ने, डोजर हेर्ने।
आए बैगन।
खतरा हेलिकप्टर यार। पानी कति क्लियर देखिएको है बाहिर जा, पानी कति क्लियर देखेको हेर न।
हो नि, क्लियर छ नि त।
यहाँदेखि तिम्रो उता जाने बाटो थियो नि त, अहिले पानीको सतह बढेर हेर न कि सफा गरे, सफा त बनाएको त होइन नि त, अहिले त्यही डोजरले बनाएको हो कि।
जाने हो त? त्यो ट्रम्पलाई देखाइदिउँ त यो के अरे ग्लोबल वार्मिङ हो होइन भनेर।
ट्रम्पले त ग्लोबल वार्मिङै छैन, यो झुटो भन्छ नि त। तेरि पानीको हेर नि कस्तो छल्का हान्छ यार। कता हिँडेको, कता हिँडेको बिजुली बालेर?
बिजुली बालेर।
बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, तिमी क्युटी भएर, हामी हेरेको हेरै।
म चाहिँ अब होइन यहाँबाट यहाँ आछि यहाँबाट ऊ त्यहाँ पुग्नु पर्यो, ऊ त्यहाँनिर यहाँबाट let's go, ऊ त्यहाँनिर पुग्नु पर्यो। भाइ उता गएको छ। आमामा पुग्न लागेँ। त्यो भाइले बोलेको माइक यहाँसम्म पनि क्याप्चर गरिरहेको छ डिजे भाइ, डिजेआईले। भाइ तिमी त्यहाँबाट बोल त, तिम्रो माइकले यहाँसम्म क्याप्चर गरिरहेको छ यार।
कसरी
बोल त।
बोलिरहेको छु म,
के अरे?
बोलिरहेको छु।
वायरलेस ब्लुटुथको माइक हो, यहाँसम्म क्याप्चर गरिरहेको छ। यो चाहिँ एउटा ट्रेन स्टेसन होइन, फुने स्टेसन, सिपको स्टेसन छ त्यहाँनिर। योदेखि उतापट्टि सिपको स्टेसन छ। अनि टाइम टाइममा सिपहरू ऊ परको यहाँदेखि देखिँदै गरेको यो डाँडामा पुग्छ। यहाँबाट डाँडा भन्दा पनि आइल्यान्ड हो यो, यो आइल्यान्डमा पुग्छ है त। यहाँदेखि ऊ डाँडामा धेरै आइल्यान्डै आइल्यान्ड छ यहाँ वरिपरि। ऊ त्यहाँ पनि एउटा आइल्यान्ड छ, अनि यतापट्टि फेरि यहाँदेखि आइल्यान्डै आइल्यान्ड छ नि। यहाँदेखि उता त यता चाहिँ अहिले देखिएको छैन, अझै मौसम सफा भयो भने यहाँ कोरिया देखिन्छ। यहाँदेखि फुकुओकाबाट कोरिया नजिक छ, कोरियाको बुसान भन्ने सहर। के गरेको?
हात धोएको नि हौ।
खोला नालामा तराईतिर बसेर आफ्नो कार्यक्रम गरे जस्तो छ त। दामी छ हौ पानी चाहिँ।
मजा नहीं आ रहा है।
चलो भाइ,
एक्साइटेड हैं आपको सुनने के लिए। आप क्या गाने वाले हैं?
बिल्कुल सुनाओ।
समझ में आया कि आपका गाना कोई क्यों नहीं सुनता है। मेरे हिसाब से मुंबई नहीं आ सकते हैं।
तो मेरे को कहाँ आना है?
पानी समुद्र।
दुर्गेश नानी, कोई शक क्या? नाराज नहीं होना। झूठ बोल रहा हूँ क्या? झूठ नहीं बोलना। ना मिलो हमसे ज्यादा।
त्यो समुद्रको विशेषता केही छ? यहाँ आउन यहाँ। अहिले पानी त्यति छाल ठुलो आएको छैन होइन। यो ठुलो छाल आउनु भने यहाँ मान्छे लुछुर्कै भिज्छ नि, यो पुरै भिज्छ नि है।
म चाहिँ एक थोक खोज्दैछु। के खोजेको भनौँ, बाहिर त धेरै भिडियो खिच्यो, त्यो टोडोभित्र हालेर भित्रको पनि खिची हेरौँ न,
कस्तो
भित्र के हुँदो रहेछ।
पानीभित्र
अँ
खिचिदिउँ,
भयो यार, यो फेरि ऊ बिग्रिन्छ।
पानीभित्र खिचिदिउँ भने त कस्तो हुँदो रहेछ। Let's try. के अरे? कहाँ छ बिस्कुट? खोइ बिस्कुट?
अँ होइन,
हातमा पुरा मुला जे पाइन्छ।
यहाँ प्रष्टै देखियो त क्यामेरामा आउँदो रहेछ यार।
पानीभित्र हालेर हेर्नु, देखिँदैन। यो क्यामेरा चाहिँ पानीमा डुबाएर हेर्दा कस्तो देखिन्छ होला भित्र, एकचोटि टेस्ट गरौँ ल। Let's test.
Mobile पानीमा फ्याँकेर, मोबाइल पानीमा फ्याँकेर।
पानीभित्रको दृश्य कस्तो रहेछ तपाईँहरूलाई म देखाउँछु होइन। यो समुद्र, यत्रो समुद्रभित्रको दृश्य चाहिँ पानीभित्रको है त।
तर के गरेको भयो भन्दाखेरि पानीभित्रको
पानीभित्रको सर्ट लिए भर्खरै, अनि जुत्ता यस्तो भिज्यो, पुरै जुत्ता पुरै भिजेको अवस्था छ।
Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency, a message for eternity, for everyone.
पानीले हेरेर खुट्टा Top भिजायो क्या, तर मजा आउने चिसो पानी होइन, फ्रेस हुने क्या, जिउने पुरै फ्रेस भएर आउने। जाउँ यता माथि, यता हेर, यता त्यहाँदेखि एउटा हिँड्ने बाटो बनाएको छ होइन, त्यहाँ पनि एकचोटि टक्क खिच्ने। भाइ तिमीलाई थाहा छ यो एउटा यो छ नि, यो एउटै सेपको यो कुराहरू छ नि, यो चाहिँ यहाँनिर यत्रो पर्खाल हुँदा हुँदै होइन, यहाँ देखाउँदै पर्खाल हुँदा हुँदै है, यो चाहिँ किन लगाएको, यो यिनीहरू चाहिँ किन लगाएको होला थाहा छ?
हजुर। पानीको फ्लोलाई रोक्नु, छाललाई रोक्न।
पानीको छाललाई चाहिँ अब जस्तो सिधा एउटा फ्ल्याट वाल लाउँदा पनि त हुन्थ्यो नि होइन, तर पनि फ्ल्याट वाल नभइकन यसरी दुलो दुलो भएको है, यसरी दुलो दुलो भएको रेक्टेङ्गल सेप, अब जिगज्याग क्या किन भएको भने ढुङ्गाको जस्तो सेप, ढुङ्गा कुनै पनि समुद्रमा अथवा के अरे खोलामा पाउने ढुङ्गा कुनै पनि सबै एउटै आकारको हुँदैन नि त होइन, सबै हरेक ढुङ्गाको आफ्नै आकार हुन्छ नि त, त्यस्तै नै हरेक उसको आफ्नै आकार जसरी मिलाएर राखेको छ क्या। किन भन्दाखेरि छाललाई चाहिँ त्यहाँभित्र गएर छालको फोर्स चाहिँ एब्जर्ब गरोस् क्या आफूमा लियोस्। यो पानीमा हाल्ने भएर यो नि बिग्रिन्छ यहाँ, केही छैन, यसलाई म बनाइहाल्छु म। ए आवाज सुन्यो, पानी हेर यहाँ जुत्तामा पसेर यस्तो भयो, पुरै पानी नै, जुत्ता जुत्ता बिग्रियो, गिम्बल गिम्बल बिग्रियो, मोबाइल चाहिँ झन्न ठिक छ,
अहिलेसम्म त ठिकै छ। अब
अहिलेसम्म ठिकै छ मोबाइल चाहिँ नि, मोबाइल पनि पानीमा डुबाएर। आइफोनले 30 मिनटसम्म पानी उयो गर्छ भन्ने हल्ला सुनेको छ, अब कहाँसम्म सत्य हो होइन। कहाँबाट जोस चल्यो, ठिकै यत्तिकै हावामा खुट्टा सुकाइदिन्थ्यो।
काँधमा हालौँ न एकछिन खुट्टा, अग्लोमा हावा पनि मजाले भेट्छ।
त्यही हो होइन, भ्लगबाट अब
कि लास्टको अब खाना मुकेश साईको अब एउटा सन्देश के छ त?
सन्देश चाहिँ के छ भन्दाखेरि यही डोजर हेऱ्यो, डोजर चल्यो आज होइन, डोजर चलेन।
अनि साइगोको सन्देश भन्दाखेरि अब यो समुद्र चाहिँ हामी लगभग लगभग वर्षमा 2-3 चोटि आइरहेको छौँ क्या। किन भन्दाखेरि यो समुद्रमा हाम्रो बचपन भन्दाखेरि जापानमा आउँदाखेरिको सुरुको क्षण, त्यसलाई चाहिँ म एउटा बचपनको नाम दिन चाहन्छु होइन। हामी 20 वर्षको उमेर, 19-20 वर्षको उमेरमा आउँदाखेरिको समुद्र देखेको भनेको नि हामीले यही समुद्र देखेको क्या, यही ठाउँ देखेको, समुद्र इक्वल टु यही नै देखेको। अनि समुद्रको पानी छोएको अनुभव गरेको भनेको यही नै हो क्या। त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदम विशेष लाग्छ मलाई यो ठाउँ।
मेरो चाहिँ अर्को कुरा पनि जोडिएको छ क्या।
के कुरा?
म चाहिँ यही नजिकैको ठाउँमा आएको सुरुमा आउँदाखेरि। अनि यो समुद्र हामीहरू नर्मल्ली चाहिँ कि पहाड कि खोला, समुद्रको छाल भन्छन् नि, नामी,
छाललाई नामी भन्छ।
जिन्सेनो नामीसँग मेल खान जान्छ क्या
जिन्से भनेको लाइफ कसरी मेल खान्छ?
लाइफको। यो डाउन हुन्छ नि त, त्यसले गर्दाखेरि एक दिन अनिवार्य फर्केर आउँछन् क्या गएका कुराहरू होइन। अनि सधैँ नरहन पनि सक्छन् होइन। हामीहरूको लाइफमा जे पनि भइरहेको यो समुद्रको एकदम चलायमान छ भन्नु खोजेको मात्रै हो, मलाई भन्नै आएन। तर पनि जिन्सेनो नामी भन्छन् नि चाहिँ लाइफ
जिन्दगी चलायमान छ।
चलायमान छ। हामीहरूको परिस्थितिहरू
आजको दिन गएर के भोलि फेरि फर्केर आउँछ भन्न खोजेको, अवश्य फर्केर आउँछ भन्न खोजेको।
फर्केर आउँछ, फर्केर आउँछ। र गएका कुराहरूलाई मा गुनासो नगरौँ होइन, आएका कुराहरूमा चाहिँ बढी घमण्ड नगरौँ होइन। त्यसले गर्दाखेरि पनि
वाह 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 वाह, यो चाहिँ सही लाग्यो मलाई। के अरे गएका कुरा
पश्चाताप मान्नु भएन,
पश्चाताप नगरौँ,
अब रहेका कुरामा भएका कुराहरूमा
भएका कुराहरूमा धेरै घमण्ड नगरौँ।
धेरै घमण्ड
वाह वाह,
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
सेयर त खतरा छ है तिम्रो।
त्यस्तै हो।
ल भिजेर पनि यस्तो भइहाल्यो, पानीको सर्ट लाउने भर। र समुद्र भएको ठाउँमा चाहिँ यसरी वाल लगाएर वाल पछाडि ठुलो समुद्र रोकेर राखिएको छ र वाल यति विशाल छ। अनि सिपको स्टेसन ऊ त्यहाँ छ स्टेसन, यो गाडीले छेले स्टेसन यो हो, यो देखिएको बिल्डिङ, यो देखिएको बिल्डिङ स्टेसन हो। हामी त्यही भाइ होइन भ्लगबाट बिदा हुन्छौँ। च्यानललाई सब्सक्राइब गर्नु होला, यस्तै रमाइला तपाईँहरूलाई अल्छी लाग्यो पनि होला, अब कोसिस गर्दैछु राम्रो भिडियो बनाउनको लागि, कोसिस कायम छ, अल्छी नमानिकन हेरिदिनु हुन विनम्र अनुरोध छ। गाइस हामी लाग्छौँ, तपाईँहरूलाई मनमा लागेका जिज्ञासा लागेका कुराहरू जे पनि तपाईँहरू सोध्न सक्नुहुनेछ, हामी त्यसको उत्तर दिने प्रयास गर्दछौँ है त भाइ। लास्टमा के भन्नु छ?
प्रत्युत्तरको लागि हामी सदा तपाईँहरूको।
सब्सक्राइब है त। Bye bye guys. डाँडा काँडामा पनि यस्तो मजाले घर बनाएर बसेका छन् कि मान्छेहरू छक्क पर्नु छ यो जापानमा। भुइँचालो आउँछ भन्छन्, यतिको घर बनाएर चाहिँ बस्नु चाहिँ छक्कै छ यो डाँडामा पनि नि।